समकालीन नेपाली साहित्य क्षेत्रमा सुपरिचित नाम हो रमेश क्षितिज। क्षितिज 40को दशकपछिका सशक्त साहित्यकार हुन्। मूलत कविता विधा मार्फत नेपाली साहित्यमा चिनिएका क्षितिज गीत लेखन तथा कथा लेखनमा पनि त्यत्तिकै सक्रिय छन्। सन् 1969मा सल्यानमा जन्मिएका क्षितिजको बाल्यकाल भने दाङको हेकुलीमा बित्यो। 4 कक्षामा हुँदै कविता लेखन थालेका उनले 6 कक्षामा पुग्दासम्म नाटक लेखन समेत थालेका थिए। 2047 सालमा क्षितिजले लेखेको गीत तिर्खाएको काकाकुलसरी भए कुनै नमिठो भूलसरी भए पहिलोपल्ट रेडियो नेपालमा रेकर्ड भएको थियो, जुन गीत राजेश पायल राईले गाएका थिए। रेडियो नेपालमा सर्वोत्कृष्ट गीतकारको दर्जा पाएका क्षितिज असल कविताहरू मन्त्र हुन् र मन्त्र पनि कविता हुन् भन्ने धारणा राख्छन्। मूलत क्षितिज काव्यिक भाषामा प्रेम, अध्यात्म, दर्शन, इतिहास, संस्कृतिलाई मौलिक बिम्बमा प्रस्तुत गर्छन्। विक्रमसम्वत 2057 सालमा अर्को साँझ पर्खेर साँझमा कविता सङ्ग्रह, 2063 सालमा आफै आफ्नो साथी भए गीत कविता सङ्ग्रह, 2069 सालमा घर फर्किएको मानिस कविता सङ्ग्रह, 2068 सालमा क्षितिज गीती एल्बम, त्यस्तै 2079 सालमा पर्वत पर्वतमा बटुवा घाम कविता सङ्ग्रह ल्याइसकेका क्षितिज आगामी शनिबार आफ्नो पहिलो कथा सङ्ग्रह एउटा माई नगरीमा को लोकार्पणको तयारीमा रहेका तिनै रमेश क्षितिजले शिलापत्र स्टुडियो मार्फत आफ्नो साहित्यिक यात्रा अनुभूतिसँगै आफ्नो पहिलो कथा सङ्ग्रह एउटा माई नगरीमा र आगामी योजनाबारे सुनाएका छन्। आउनुहोस् सुनौ तिनै साहित्यकार रमेश क्षितिजलाई।
अब मेरो चाहिँ खास गरी मेरो आफ्नो स्वभाव चाहिँ अलि पढ्ने लेख्ने सानैदेखि किताबतिर आकर्षित हुने खालको थियो। सङ्गीततिर पनि मलाई एकदमै अभिरुचि थियो, मन पर्थ्यो। मैले चाहिँ अब कुनै किताब पढेर अथवा कुनै गुरुले चाहिँ उत्प्रेरणा दिएर अथवा घरमा कुनै मेरो अग्रजहरूले लेख्ने भएर म यो फिल्डमा आएको होइन। मलाई त्यही भएर मेरो आफ्नो विश्वास चाहिँ के हो भने व्यक्तिमा आफ्नो एउटा स्वभाव हुन्छ, गुण हुन्छ। किताबलाई प्रेम गर्ने, सङ्गीततिर अभिरुचि राख्ने मेरो त्यस्तो बानी थियो। म रेडियो सुन्थेँ, त्यसमा चाहिँ लेख रचनाहरू हैन, खास गरी साहित्य संसार, बाल कार्यक्रम सानो उमेरमा त्यस्तो कार्यक्रमहरू सुन्ने र किताबहरू भेट्यो भने एकदमै पढ्ने त्यो खालको स्वभाव थियो। त्यो अभिरुचि, एउटा पाठकको अभिरुचि बढ्दै बढ्दै गएर पछि आफैलाई लेख्न मन लागेर म यो लेखनतिर आएँ। म गाउँमा हुर्केको मान्छे हो है। दाङको एउटा पश्चिमतिर पर्ने गाउँमा हुर्केँ र नजिकै श्री सिद्ध जनता मावि भन्ने स्कुल थियो, मैले त्यहाँ पढेको। त्यहाँको वातावरण एकदमै प्राकृतिक थियो, स्कुलको र घरको पनि होइन, खोला, नदी, जङ्गल, पहाड होइन, त्यो उपत्यका भए पनि नजिकै त्यस्तो देखिने थियो, एकदमै प्राकृतिक रूपले सुन्दर ठाउँ थियो। र स्कुलमा पढ्दाखेरि म चाहिँ पढ्ने त एउटा त्यो औपचारिक कुरा भयो, सँगसँगै मलाई चाहिँ त्यहाँ एउटा लाइब्रेरी थियो स्कुलमा, सानो काठको दराजमा केही पुस्तकहरू थिए, त्यो म एकदमै पढ्थेँ सानै उमेरदेखि। 48-49तिरको गीत हो, जतिखेर रेडियो नेपालले गीतहरू रेकर्ड गर्ने गर्थ्यो। शान्तिराम राईले यसलाई सङ्गीत गर्नुभएको हो। शान्तिरामजी एक दिन मेरो कोठामा आउनुभएको थियो, उहाँले मेरो डायरीहरू पल्टाएर हेर्नुभयो र एउटा गीत चाहिँ लगेर जानुभयो। पछि उहाँले एकदमै मिठो त्यसमा सङ्गीत भर्नुभएछ। संजोगले मलाई नचिन्दै राजेश पायल र शान्तिरामजीको भेट भएर त्यो गीतको रेकर्ड उहाँहरूले गर्नुभयो। पछि मात्रै मेरो राजेश पायलजीसँग चिनजान भयो। र खास गरी मैले चाहिँ कविता र गीतहरू सँगसँगै लेख्थेँ, कथाहरू पनि लेख्थेँ। तर अब मञ्चमा चाहिँ बढी कविता लिएर जाने त्यस्तो खालको वातावरण भएको कारणले बढी कविताहरूतिर लागिरहेको बेलामा गीतको डायरी चाहिँ एउटा राम्रो सङ्गीतकारले हेर्नु चाहिँ एउटा ठुलो संयोग थियो। त्यसरी म यो गीत क्षेत्रमा आएँ। त्यसपछि 50 सालमा चाहिँ त्यहाँ रेडियो नेपालको आधुनिक गीत सम्मेलन प्रतियोगिता हुन्थ्यो देशैभरि र देश बाहिरको पनि नेपाली भाषा बोल्ने प्रतियोगीहरू हामी जम्मा हुन्थ्यौँ, प्रतियोगितामा भाग लिन्थ्यौँ। त्यो क्रममा चाहिँ मेरो गीत नमाग मसँग सहारा नमाग भन्ने गीत राजेश पायलजीले भरत लामा दाईको सङ्गीतमा उहाँले गाउनुभयो र हामी तिनैजना त्यसमा पुरस्कृत भयौँ। त्यो गीत पुरस्कृत भएर बज्न थालेदेखि मलाई धेरैजनाले गीत माग्न थाल्नुभयो, गीतहरू रेकर्ड हुन थाल्यो। त्यसपछि चाहिँ मेरो यो सङ्गीतको यात्रा चाहिँ त्यो गीतको कारणले पनि धेरै सुगम बन्दै गयो र पछि पछिसम्म धेरै वरिष्ठ गायकहरू, सङ्गीतकारहरूले मेरो गीतहरू गाउनुभयो, स्वर दिनुभयो, सङ्गीत दिनुभयो। त्यो कारणले म एउटा एक किसिमले संयोगले भाग्यमानी मानिस हुँ कि मैले धेरै पुरानो पुस्ताको गायक सङ्गीतकारदेखि एकदमै नयाँ गायक सङ्गीतकारसँग काम गर्ने अवसर पाएँ। म भित्र गीतको अभिरुचि मैले अघि पनि भने कि मलाई बाल्यकालदेखि नै कतै गाउँमा बाँसुरी बजेको, मादल बजेको, कसैले गाइरहेको सुन्यो भने म एकदमै भावनात्मक हुन्थेँ। त्यो सङ्गीतका प्रति मेरो अत्यन्त गहिरो लगाव थियो। तर त्यसले फुल्ने अवसर चाहिँ म काठमाडौं आइसकेपछि धेरै पछि मात्र त्यो वातावरण मैले पाएँ। म चाहिँ अलि आध्यात्मिकतामा विश्वास गर्ने मानिस हो। धेरै कुराहरू संयोगले पनि निर्धारित गर्छ भन्ठान्छु म। खास गरी म चाहिँ जानेर बुझेर सचेतनापूर्वक नै व्यावसायिक नभएको हो, किनभने लेखनका प्रति मेरो प्रेम छ, सम्मान छ होइन। यसलाई चाहिँ व्यवसाय गराउने भन्दा पनि मलाई मन लागेको कुरा चाहिँ मैले राम्ररी लेखौँ भन्ने मेरो त्यस्तो थियो। अब मलाई सम्झना हुन्छ, गोपाल योन्जन दाइले एकपालि, म चाहिँ भर्खर अब किशोर नै थिएँ, तर एउटा गीत सुनेर मलाई बोलाउनु भयो र उहाँले भन्नुभयो कि गीत चाहिँ चल्ने खालको गीतहरूतिर नजानु, गीत भनेको हृदयलाई झङ्कृत गर्ने खालका गीतहरू लेख्नु, पछिसम्म टिक्ने खालका गीतहरू लेख्नु भाइ, गीतहरू भनेको बाँच्ने गीतहरू लेख्नुपर्छ, तपाईँहरू भर्खरको हुनुहुन्छ, त्यो कारणले अलि चल्ता गीतहरू, अलि सस्तो गीतहरू पनि लेखेर चर्चामा आउँ कि भन्ने मोह पनि हुनसक्छ भनेर भन्नुहुन्थ्यो होइन। त्यो कुरा मैले धेरै आफ्नो हृदयमा राखेँ। नातिकाजी दाईले मेरो गीतमा सङ्गीत गर्नुभयो। उहाँहरूको एउटा त्यस्तो खालको प्रभाव र हामी खास गरी कवितामा काम गरिरहेको व्यक्ति भएको कारणले गर्दाखेरि हामीले अलि गहन गीतहरू होइन, अलि भावप्रधान गीतहरू लेख्यौँ र त्यसलाई चाहिँ अलि चल्ने खालको अथवा व्यावसायिक हुने खालको भन्दा पनि अलि बाँच्ने गीत लेख्न हामीले कोसिस गऱ्यौँ, त्यो जो जसलाई चाहिँ व्यावसायिक भन्नु मिल्दैन। त्यसपछि म एउटा ठुलो संयोग नै थियो म निजामती सेवामा आउनु। मेरो कुनै उद्देश्य योजना होइन, म चाहिँ निजामती सेवामा जाउँला भन्ने मलाई त्यस्तो लाग्दैन थियो, तर त्यस्तै एउटा कुनै कथा थियो, कुनै संयोग थियो। त्यसपछि म झन्डै कविता प्रकाशन अर्को साँझ पर्खेर साँझमा लगभग मेरो त्यो प्रेसमा काम भइरहेको बेला थियो। अब गीतहरू पनि रेकर्ड भइसकेको होइन, 50 सालमै मैले पुरस्कार पाइसकेको, 2051मा कविता महोत्सव प्रथम भइसकेको, त्यस्तो मेरो एक खालको लेखनमा चाहिँ चिनारी बन्दै गइरहेको अवस्था थियो होइन। त्यसपछि मात्रै म धेरै पछि निजामती सेवामा आएँ। त्यसलाई मैले एउटा संयोग मान्छु। एउटा संयोगले म चाहिँ निजामती सेवामा आएँ। त्यो एउटा सङ्घर्षको छुट्टै फरक यात्रा थियो र यसको राम्रो पक्ष के हो भने धेरै विषयहरू पढ्नुपर्ने, इतिहास, विज्ञान होइन, साहित्य, हरेक कुराहरूको चाहिँ अध्ययन। मैले जसरी साहित्य मात्रै पढ्ने गर्थेँ त्यो बाहेकका विषयहरू पनि पढ्दाखेरि त्यसले एक खालको फराकिलोपना चाहिँ दिँदो रहेछ, धेरै विषय अध्ययन गर्नुपर्ने भएको कारणले। अब यो विभिन्न पदहरू भनेको आफूले गर्ने कामहरू, भूमिकाहरू भनेको चाहिँ त्यो एउटा केही समयको लागि गर्ने भूमिका हो। त्यसलाई चाहिँ मान्छेले सधैँ बोकेर हिँड्नुहुन्न जस्तो लाग्छ मलाई। म जुन ठाउँमा छु, जहाँ छु, त्यो भूमिकालाई चाहिँ राम्रो तरिकाले आफूले निष्ठापूर्वक चाहिँ गर्ने, त्यसको उद्देश्य के हो होइन, त्यसले गर्नुपर्ने कर्तव्य के हो, त्यो कर्तव्यलाई चाहिँ आफ्नो सम्पूर्ण समर्पणले निष्ठापूर्वक राम्ररी गर्ने हो होइन। त्यसलाई चाहिँ अब साहित्यसँग हेर्नका लागि चाहिँ सम्बन्धित बनाएर हेर्नका लागि त्यसले फाइदा चाहिँ के हो भने विभिन्न समाज, संस्कृति, भूगोल होइन, व्यक्तिहरूसँग परिचित हुने अवसर मलाई दियो। त्यसका लागि त म कृतज्ञ हुनुपर्छ मेरो आफ्नो जबका प्रति होइन, किनभने लेखनलाई पनि त्यसले मलजल गर्यो, त्यसले हराभरा बनाउन मद्दत गर्यो, त्यसले अनुभवको विविधता दियो, विभिन्न भूगोलमा जाने अवसर, विभिन्न जनताहरूलाई नजिकबाट हेर्ने अवसर त्यस्तो दियो र आफ्नो देशलाई चिन्ने अवसर दियो। त्यो खुसीको कुरा हो एउटा लेखकको रूपमा पनि। मूलतः म कविताहरू लेख्ने मानिस हुँ। मलाई कविताप्रति एकदमै गहिरो अभिरुचि छ। कवितालाई मैले मन्त्र भन्ने गरेको छु, किनभने मन्त्रले मानिसको कल्याण गर्छ हैन, यसले मानसिक रूपमा शान्ति दिन्छ, मान्छेलाई बाँच्ने अभिप्रेरणा दिन्छ र एउटा सकारात्मक ऊर्जा दिन्छ। त्यस्तै कविताहरू पनि मन्त्र हुन् भन्ने मेरो भनाइरही आएको छ। त्यो कारणले मैले कविताहरूमा चाहिँ तिनै कुरा, त्यो आध्यात्मिक कुरा, प्रेमको कुरा, करुणाको कुरा, तिनी कुराहरू मैले धेरै वर्ष लेखेँ। तर म यो समाजमा छु, समाजमा भएको कुराहरूलाई चाहिँ पनि अलि टड्कारो रूपमा लेख्नुपर्ने एउटा आवश्यकता हुन्छ। जुन कुराहरू मैले कवितामा लेख्न सकिनँ, अटाएन अथवा मलाई अभिव्यक्त गर्न सहज भएन र मलाई लाग्यो कि मैले आख्यानतिर पनि आफ्नो कदमलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्यो। मसँग अनुभव, स्मरण र अनुभूतिको धेरै ठुलो सङ्ग्रह छ, किनभने मैले धेरै ठाउँ गएँ, धेरै व्यक्तिलाई भेटेँ, धेरै भूगोलमा काम गरेँ। त्यो एउटा विशाल चाहिँ मभित्र भएको स्मृति र सङ्ग्रहलाई चाहिँ मैले सृजनाहरूमा लैजानुपर्छ भन्ने मलाई लाग्यो। त्यो कारणले जुन कुरा कवितामा मैले लेख्न सकिनँ त्यो कुराहरूलाई चाहिँ अभिव्यक्त गर्न सहज भएको कारणले म आख्यानतिर आएँ र यो कथाहरू मैले लेखेँ। करिब करिब यो सङ्ग्रह चाहिँ एक वर्षको अवधिमा मैले अत्यन्त समर्पित भएर लेखेको कथाहरू हुन् यिनी। तर कथाहरू भनेको के हो भने हामी कहिलेकाहीँ के सोच्छौँ भने त्यो कथालाई चाहिँ सबै चिज त्यो गरेछ भन्ने हामीले सोच्छौँ, तर त्यो समाजका केही केही पाटाहरू, केही केही चरित्रलाई देखाउने हो, त्यो सम्पूर्ण चाहिँ त्यही होइन। जस्तो मैले यसमा एउटा कथा लेखेको छु, विषम 2081 को मुनामदन भन्ने। त्यसमा चाहिँ भुइँको बाटो भएर अमेरिका जान खोज्ने होइन, मेरै हाम्रो जिल्ला छिमेकतिर भएको घटनाले चाहिँ मलाई प्रभाव पारेपछि मैले लेखेको कथा हो। त्यसमा केही युवाहरू जङ्गलको बाटो भएर दुःख गरेर अमेरिका जान खोज्नुहुन्छ होइन। त यसको मतलब यो होइन कि सबै मानिसहरू चाहिँ नेपालीहरू सबै अमेरिका त्यसरी जान खोज्छन् भुइँको बाटो भन्ने होइन, त्यो एउटा पाटो हो। त्यो कारणले कथामा कतै विकृतिको कुराहरू, कतै व्यङ्ग्यको कुराहरू, कतै एउटा घटनालाई लिएर त्यसको चरित्रलाई लिएर लेखिएको कुराहरू हुन्छ। कुनै नकारात्मक पनि होला, कुनै सकारात्मक पनि होला, तर त्यो सम्पूर्ण फेरि एउटा कथालाई हेरेर त्यो सम्पूर्ण यही हो भन्ने मानसिकता चाहिँ बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। यो कथा चाहिँ कस्तो हो भने मान्छेमा यो साइकोलोजिकल कुरा पनि हो होइन। मान्छेभित्र मास्क हुन्छ, सबैसँग हुन्छ भन्ने हुन्न। त्यो मुखुन्डो भनेको अब कहिलेकाहीँ हामी आफूलाई एकदम सरल देखाउँछौँ होइन, कहिलेकाहीँ एकदम कठोर देखाउँछौँ। मान्छे एकै खालको चरित्रमा हुँदैन होइन। त्यो कारणले यो एक खालको मनोविश्लेषण पनि हो होइन। त्यसमा विभिन्न आयाम हुन्छन्। त्यही कथामा पनि एउटा राम्रो उपकार गर्ने मान्छे युवा हुनुहुन्छ होइन, देख्दाखेरि चाहिँ एकदम कठोर खालको देखिने तर भित्र हृदय नरम भएको चरित्र पनि छ होइन। सबै कोही नेगेटिभ हिसाबले आफ्नो त्यस्तो गर्ला, आफ्नो अनुहार त्यस्तो देखाउला, कसैले चाहिँ बाहिर कठोर देखे पनि भित्र फेरि हृदय नरम भएको मान्छे पनि हुन्छ, कोमल भएको होइन। त्यो कारणले मान्छेको चाहिँ एउटा चाहिँ मुखुन्डो प्रवृत्ति भएको कुरालाई मैले लेखेको हो त्यो कथा चाहिँ। अब यी विभिन्न खालका समाजका विभिन्न पक्षलाई लिएर एउटा कथाकारले आफूले देखेको कुरालाई अभिव्यक्त गर्ने हो। अब म अलि बढी कवितामा लामो समय काम गरेको कारणले त्यसलाई चाहिँ अलि बढी मेटाफोरमा होइन, अलि सिम्बोलिक हिसाबले पनि अलि फरक तरिकाले मैले व्यक्त गर्न खोजेको छु। चरित्रबाट बाहिर निस्कन हरिबोल भन्ने कथा चाहिँ मान्छेलाई एउटा चरित्र दिइसकेपछि त्यसको चाहिँ ह्याङओभर बस्दो रहेछ क्या होइन। लामो टाइम मान्छेले कहीँ केही काम गर्यो होइन, जस्तो नायक भएर मान्छेले काम गर्यो होइन, त्यो रियल जीवनमा पनि त्यसको त्यो नायकको काम गरेको चाहिँ चरित्र चाहिँ आउन खोज्दो रहेछ क्या होइन। समय परिस्थितिले हामीलाई एउटा भूमिका दिन्छ होइन।
त्यो त एउटा भूमिका निर्वाह गर्ने कुरा मात्रै हो नि, तर त्यो भूमिकाको ह्याङओभर बोकेर मान्छे चाहिँ हिँडिरहन्छ भन्ने एउटा फिलोसफिकल हो। त्यो बाहिरबाट हेर्दाखेरि कतिपय सामाजिक कुराहरू आउला, कतिपय राजनीतिक कुराहरू आउला होइन, समाजको कुनै पनि पक्षको भनौँ न त्यो कुरा चाहिँ यसमा अब जस्तो नाटकमा काम गर्ने एउटा पात्रले गएर काम गर्यो, त्यहाँबाट उसलाई निस्किन गाह्रो भयो। मैले एकजना ट्रेनमा भेटेको थिएँ, पुरानो मान्छे, म इन्डियामा जाँदाखेरि उहाँ पहिले चाहिँ यस्तै अभिनयमा काम गर्नुहुँदो रहेछ, तर त्यो ट्रेनमा बसेको बेला पनि उहाँले चाहिँ त्यही हाउभाउ क्या, त्यही हाउभाउमा कुरा गर्ने, त्यही स्टाइलको गर्ने, उमेर चाहिँ पुरानो भइसकेको होइन, अलि बुढो बुढो, तर त्यो चाहिँ मानौँ कि उहाँ एकदम युवा हुनुहुन्छ जस्तो चाहिँ किसिमले कुरा गरिरहनु भएको थियो। अनि त्यो कुरा गर्दा गर्दै मलाई त्यस्तो लाग्यो कि अब उहाँले लामो समय त्यता अभिनयमा काम गरेका कारणले उहाँले भन्नुभयो मैले त्यो गरेँ, त्यसको चाहिँ मलाई अहिले पनि नसा छ भनेर त्यो ट्रेनमा एउटा मान्छे भेटेपछि मलाई चाहिँ त्यो एकदम त्यो क्लिक गरेको थियो क्या। त्यो कारणले समाजको कुनै पनि पक्ष, मैले एउटैलाई इङ्गित गर्न खोजेँ होइन, जस्तो म कविता लेख्छु उदाहरणका लागि, मैले लामो 30-40 वर्ष कविता लेखेर बिताएँ भने म परिवारमा बस्दाखेरि पनि त म त्यो कविताको उसँग कनेक्टेड भइरहेको हुन्छ नि, तर त्यस्तो हुनु त नपर्ने हो। कविता लेख्ने बेला कविता लेख्नु अघि पछि त त्यसको ह्याङओभर नबोक्नु पर्ने हो नि। त्यो कारणले जस्तो कोही मान्छे अफिस गर्छ, 10 to 5 office गर्यो, तर सर्लक्क त्यो आफ्नो भूमिका त्यहाँ राखेर अनि घरमा आइसकेर पारिवारिक हुनु, दाई हुनु, भाउजू हुनु, बाउ हुनु, श्रीमान हुनु राम्रो हुन्छ नि। तर मानवीय प्रवृत्ति के हुन्छ भने घरमा आएको बेला पनि उसले चाहिँ माइन्डमा चाहिँ अफिसका समस्याहरू होइन, कामहरू, त्यो कुरा बोकेर हिँडिरहेको हुन्छ। त्यो कारणले यो मानवीय एउटा प्रवृत्तिको बारेमा चरित्र चित्रण गरेको कथा हो त्यो। कवितामा मैले जुन बिम्बहरूको प्रयोग गर्थेँ होइन, एउटा रुख त हिँड्दैन, तर कथामा हिँडाउन त त्यो बिम्ब प्रयोग गरौँ न होइन, मानौ कि रुखले कथा भनिरहेछ होइन। त्यो कारणले यसलाई चाहिँ अब त्यो कुरा त सस्पेन्समा राख्नुपर्छ।
त्यो रुख तपाईँ नै हो कि?
कथा भनेकै त्यही हो नि, मैले सबै खोलेँ भने त त्यो त रमाइलो हुँदैन। एउटा रुख छ जो हिँड्छ होइन, विभिन्न ठाउँमा जान्छ, त्यसले कथाहरू देख्छ, बालिकालाई भेट्छ, किशोरीलाई भेट्छ होइन, चराहरूलाई भेट्छ, टाढा साइबेरियाबाट आउने चराहरू उसको कुममा आएर बस्छन्। त्यो एक खालको त्यो म्याजिकल खालको कथा हो त्यो होइन। त्यो कथामा नयाँ प्रयोग चाहिँ छ अब, तर त्यसलाई केही सस्पेन्समै रहन दियो। एउटा मायी नगरमा त्यस्ता कथाहरूको सङ्ग्रह हो जुन कथाहरूमा विविधता भेटिनेछ, कवितामा पाइने केही काव्यिकता स्वाद पनि यसमा भेटिनेछ र समाजका विविध पक्षहरूको चरित्र चित्रण गरेर यसलाई एउटा आकर्षक कथा वाचन गर्ने प्रयास गरिएको सङ्ग्रह हो यो। पर्वत पर्वतमा बटुवा घाम मेरो भर्खरै प्रकाशन भएको कविता सङ्ग्रह थियो, पछिल्लो सङ्ग्रह। त्यसको संवाद गर्ने क्रममा हामीले केही प्रसङ्गहरू यहाँ उल्लेख गरेका थियौँ र चाहिँ त्यसमा चाहिँ कथा सम्भवतः म अब कथातिर जानेछु, अब अर्को पालि मिल्यो भने हामी कथा सङ्ग्रहको बारेमा कुरा गर्नेछौँ भनेर भनेको थिएँ। त्यो सत्य साबित भएको छ। मलाई एकदम खुसी लागेको छ, किनभने यो धेरै वर्षदेखिको एउटा सपना थियो कथाहरू लेख्ने। आज बिहान मात्रै मेरो पुरानो मित्र श्रवण मुकारुङसँग कुरा भएको थियो। उहाँले भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ अब धेरैले नयाँ पहिलो कथा लेख्यो अथवा नयाँ कथाकारको रूपमा चाहिँ चिन्लान्, कविको रूपमा पुरानो कवि भनेर चिने पनि, तर मैले त थाहा पाउँछु नि तपाईँ चाहिँ पहिल्यै कथाहरू लेख्नुहुन्थ्यो भनेर भन्नुभएको थियो। त्यस्तै मैले कथाहरू पनि लेख्थेँ, तर ती छिटपुट मात्रै प्रकाशन भएको थिए। तर मेरो चाहिँ आख्यान लेख्ने पहिल्यैदेखिको गहिरो एउटा सपना थियो, त्यो आज पुरा भएको छ। म एकदमै खुसी छु र यो खुसीमा तपाईँहरूले फेरि थप एउटा उज्यालो होइन मलाई यहाँ चाहिँ अभिव्यक्त गर्ने, आफ्ना कुराहरू गर्ने जुन अवसर दिनुभएको छ, एकदम खुसी लागेको छ। सम्भवतः म लेखिरहन्छु होइन, किनभने लेखन भन्नुको अर्थ चाहिँ मेरा लागि चाहिँ एउटा बाँच्ने अभिप्रेरणा हो हैन। लेखिरहँदाखेरि म आफूलाई खुसी, सुखी, आनन्दित महसुस गर्छु। त्यो कारणले लेख्ने कुनै प्रयोजन भन्दा पनि मैले जीवनलाई चाहिँ जीवन्त बनाउनका लागि, उज्यालो बनाउनका लागि गरिरहने कर्म हो। त्यो कारणले म जे लेखेँ भने लेखिरहनेछु। तर अब यो आख्यानको कस्तो प्रतिक्रिया आउँछ पाठकहरूबाट, यदि मेरो आख्यानकै पनि राम्रो प्रतिक्रिया आयो भने सम्भवतः अर्को भेट हाम्रो चाहिँ उपन्यासमा पनि हुनेछ। पाठकको चाहिँ मैले धेरै वर्षदेखि, दशकौँदेखि अगाध प्रेम पाइआएको छु हैन। मैले जति मेरा सङ्ग्रहहरू प्रकाशन गरेँ त्यो धेरै पढिए, लोकप्रिय भए, त्यो एउटा पाठकको ममाथिको प्रेमले, विश्वासले नै हो। यो सङ्ग्रह पनि मैले लिएर आइसकेपछि मलाई के विश्वास छ भने पाठकको हातमा सजिलोसँग पुग्नेछ। अब यसमा लागेको कमी कमजोरी मेरो भएको त्यो कुराहरूलाई म सधैँ सुधार्दै जानेछु, किनभने जीवन भनेको एउटा सधैँ एउटा सिकाइको विश्वविद्यालय हो। हरेक दिन चाहिँ हामी सिक्दै जानुपर्छ। मैले यति सङ्ग्रह निकालेँ, यति किताब निकालेँ, यस्तो लेखेँ, मैले सिक्न बाँकी छ भन्ने कुरा नै हो। यति लेख्नु पनि सिक्दै जानु हो, प्रतिक्रिया जुन आउँछ त्यो पनि एक किसिमको सिकाइ नै हो। मैले चाहिँ पाठकको प्रेमको पनि अपेक्षा गर्छु र प्रतिक्रियाको पनि अपेक्षा गर्छु र त्यो प्रतिक्रियाबाट मैले आगामी दिनमा अझ आफूलाई चाहिँ अझ बलियो बनाउँदै जानेछु, लेखनमा अझ सक्रिय बनाउँदै जानेछु। धन्यवाद।